नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले धेरै नेपालीहरूको रोजाइमा पर्ने युरोपियन देशहरूको बारेमा विविध जानकारीहरू प्रस्तुत गर्नेछौँ। कमाई, पाइने कामहरू, जाने माध्यम, नेपालबाट जबहरू कसरी खोज्ने, भिजा लगायत विभिन्न जानकारीहरू प्रस्तुत गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म नछुटाई हेर्नुहोला। हजुरहरूलाई सानो अनुरोध, भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Professional Europa CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा समेत यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। युरोपियन देशहरू जस्तै पोर्चुगल, माल्टा लगायतमा मुख्य रूपमा पाइने कामहरूको बारेमा चर्चा गरौँ। पहिलो नम्बरमा रहेको छ डेलिभरी ड्राइभर सम्बन्धी काम। पछिल्लो समय यो काम युरोपियन देशहरू माल्टा, पोर्चुगल, रोमानिया लगायत देशहरूमा अत्यन्तै माग हुने गरेको छ। नेपालमा बाइक, कार चलाउन जान्नेले समेत डेलिभरी ड्राइभर सम्बन्धी काम गर्न पाउने हुँदा युरोपियन देशहरूमा धेरै नेपालीहरूले यो काम गर्ने गर्छन्। युरोपियन देशहरूमा ड्राइभ गर्नको लागि इन्टरनेसनल ड्राइभिङ लाइसेन्सको भने आवश्यकता पर्छ। डेलिभरी जब्समा जाने व्यक्तिहरूलाई प्राय कम्पनी आफैले फ्युल, ब्याग जस्ता सामानहरू उपलब्ध गराउने गर्छ। यो काममा जानको लागि पढाइ त्यति आवश्यक पर्दैन, तर सामान्य इङ्ग्लिस भने जान्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा रहेको छ क्लिनर्स जब्स। क्लिनर्स जब्सको लागि युरोपियन देशहरूमा प्राय इन्डिया, नेपाल, पाकिस्तान, श्रीलङ्का लगायत देशहरूबाट काम गर्न जाने सङ्ख्या धेरै रहेको छ। यो क्षेत्र पनि ठुलो क्षेत्र हो। यस अन्तर्गत school, college cleaning, restaurant bar cleaning, hospital cleaners लगायत क्षेत्रहरू पर्छन्। क्लिनर्स जब्सको लागि पनि बेसिक इङ्ग्लिस सँगसँगै केही समयको एक्सपिरियन्सहरू समेत आवश्यक पर्छ। क्लिनिङ सम्बन्धी युज हुने टुल्सहरूको समेत सामान्य ज्ञान हुन भने आवश्यक पर्छ। तेस्रो नम्बरमा रहेको छ होटल लाइनसँग सम्बन्धित जबहरू जस्तै waiter, kitchen helper, cook, receptionist, housekeeping आदि। युरोपियन देशहरूमा प्राय राम्रो रेस्टुरेन्टहरूमा त्यहाँको लोकल ल्याङ्ग्वेज भन्दा पनि इङ्ग्लिस ल्याङ्ग्वेजहरू धेरै प्रयोग गर्ने गरिन्छ। प्राय टुरिस्ट धेरै हुने कारणले गर्दा इङ्ग्लिस ल्याङ्ग्वेज प्रयोग गर्ने गरिन्छ। वेटर, रिसेप्सनिस्ट जस्ता कामहरूको लागि राम्रो इङ्ग्लिस आवश्यक पर्छ। तर किचन हेल्पर, कुक जस्ता जबहरूको लागि भने राम्रो एक्सपिरियन्सहरू हुन आवश्यक पर्छ। चौथो नम्बरमा रहेको छ कन्स्ट्रक्सन वर्कर सम्बन्धी जबहरू। यो कामको लागि सामान्य एक्सपिरियन्सहरू हुनु आवश्यक हुन्छ। कम्तीमा 1-2 वर्षको एक्सपिरियन्सहरू छ भने युरोपियन देशहरूमा कन्स्ट्रक्सन वर्कर सम्बन्धी कामहरू पनि पाउन सजिलो हुन्छ। युरोपियन देशहरूमा पाइने अन्य कामहरूमा टेक्निसियन सम्बन्धी कामहरू जस्तै plumber, welder, electrician, AC fitter जस्ता कामहरू पर्छन्, जुन कामहरूको लागि स्किल र एक्सपिरियन्स आवश्यक पर्छ। युरोपमा माग हुने अन्य क्षेत्रहरूमा फ्याक्ट्री वर्कर, सुपर मार्केट जबहरू, टुरिज्म सेक्टर, ब्युटिसियन जस्ता कामहरू समेत पर्छन्। त्यसैगरी युरोपियन देशहरूमा हाइली स्किल जबहरू जस्तै doctor, engineer, nurse, IT sector लगायत क्षेत्रमा पनि अत्यन्तै माग हुने गर्छ। र पछिल्लो समय नेपालबाट एग्रिकल्चर, फार्म वर्करसँग सम्बन्धित क्षेत्रहरूमा समेत डेनमार्क, पोर्चुगल लगायत देशहरूमा नेपालीहरूको माग हुँदै आइराखेको छ। सिजनल भिसा, वर्किङ भिसा लगायतको माध्यमबाट समेत नेपालबाट धेरै सङ्ख्यामा माग हुँदै आइराखेको छ। यदि हजुरहरूसँग हामीले प्रस्तुत गरेका र अन्य कुनै क्षेत्रको एक्सपिरियन्सहरू छ र आफ्नो प्रोफेसनल सिभी, कभर लेटर बनाउन चाहनुहुन्छ भने कृपया यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्ने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।